त्यो पो थियो मेरो प्रिय दशै। वर्षभरिमा मिठो खाना पाउने, राम्रो लाउन पाउने, त्यति मात्र कहाँ हो र, रोटेपिङ खेल्न पाउने, लिङ्गेपिङ खेल्न पाउने, साथीभाइहरूसँग घुम्न पाउने। त्यो पो थियो मेरो प्रिय दशै। बाबा आमालाई घुर्की लगाउँदै आफन्तहरूको घर आँगनमा जान पाउने अनि आशीर्वाद लिन पाउने, त्यति मात्र कहाँ हो र, त्यो पो थियो मेरो प्रिय दशै। आफन्त वरिपरि जाँदा टाढा टाढाको यात्रामा पनि 1 रुपियाँको लागि दक्षिणा थाप्नका लागि अनि निधारमा रातो टिका लाउनका लागि अनि आशीर्वाद सजाउनका लागि आमा बाबाको पुच्छर लाग्दै हिँड्ने दशै। त्यति मात्र कहाँ थियो र दशै, यो पनि त थियो दशै। 1 रुपैयाँ दक्षिणा पाइन्छ कि भन्दै गाउँघरमा आफन्तहरूको घर घरमा हजुरबा हजुरआमाको हातबाट आशीर्वादसँगै दक्षिणा लिन जाने दशै। 1 रुपैयाँ दक्षिणाका लागि। सोच्नुहोस् त, त्यो तपाईँको पनि थियो नि दशै। खोइ कहाँ पुग्यो दशै? आज त न रङ्ग छ न मनचङ्ग छ। तपाईँले पहिले जस्तो दशै कहाँ पाउनुहुन्छ र? खोइ मैले नपाएको हो कि या अरूले पनि नपाएको हो थाहा छैन। के हाम्रा प्रिय भाइ बहिनीहरूले पाइरहनु भएको छ? हामीले बच्चामा मनाउने जस्तै दशै तपाईँहरूको पनि भएको होला त? नहोला भन्न पनि सकिन्न, किनकि दशैंको रौनकता नै त्यस्तै छ। 1 महिनासम्म बिदा हुन्छ। बालबालिकाहरूको लागि त त्यो दशै नै भयो, किनकि स्कुल जान परेन, साथीभाइहरू नयाँ पाइन्छ, आफन्तहरू आउँछन् अनि भेटघाट पनि बाग्लिन्छ। त्यति मात्र कहाँ हो र, आफन्तहरूसँगै बसेर मिठो खाने, राम्रो लाउने दिन पनि दशै हो। यसो सोच्नुहोस् त, यो पर्व कति प्रिय छ। तपाईँलाई लाग्छ नि पर्व नै मेरो हो, अनि लाग्छ यो दशैंले आफ्ना आफन्तजनको भेटघाट गर्ने जमर्को गरिदिन्छ। तपाईँ, हामी र हाम्रो मिलन गर्ने पर्व दशै। मैले फेरि पनि सम्झेँ, गाउँघर झलमल्ल हुन्छ दशैंमा। हेर्नुहोस् त, बर्खा सकिएको हुन्छ, हिउँद लाग्न थालेको हुन्छ, अनि दशै फरक तरिकाले अगाडि बढेको हुन्छ। बाटोघाटो हेऱ्यो अर्कै हुन्छ। घरमा कमेरो छ्याप्ने दशै तपाईँले छ्याप्नुहुन्थ्यो कि हुन्न थियो? अहिले त घरहरूमा रङ लगाउन थाले, ढलान गर्न थाले, तर पहिलेको दशैंमा तपाईँ पारी खेत, वारी खेत अनि कमेरो पाउने खेतहरूमा त पक्कै पुग्नुहुन्थ्यो दशैंमा। टाढा टाढा गएर कमेरो र रातो माटो ल्याउने अनि दशैंका लागि जोडा गर्ने प्रचलन त्यो बेला थियो, होइन र? थियो नि दशैंमा, किन थिएन? त्यो दिन सम्झिनुहोस् त, रातो माटोले पोत्दाखेरि देखिने घर उज्यालो अनि घर उज्यालो सेतो कमेरोले छ्याप्दाखेरि देखिने घर उज्यालो। जब औँसी आउँथ्यो दशैंको अनि सुरु हुन्थ्यो दशैंको रौनकता। जब औँसीको दिन सेतो कमेरो र रातो माटोले पोत्दाखेरिको रङ्गै फेरिन्थ्यो, गाउँै उज्यालो देखिन्थ्यो। त्यति मात्रै कहाँ हो र, भिर पाखामा हरियाली हुन्थ्यो। हरियाली त अहिले पनि छ, तर हरियाली भन्दा बढी सडक बाटो छ। ती भिर पाखा हरियाली हुने ठाउँहरू सडक बाटोले मेटिएको छ, भत्किएको छ, पहिरोले छोपिएको छ, जताततै बाढीले मेटिएको छ। पहिलेका भिरपाखा कहाँ अहिले त्यति हेर्न लायक छ र? बरु त्यस्तो भयो गाउँ। यसो फर्केर हेर्नुहोस् त, जहाँ सुनसान छैन त्यो ठाउँ सुनसान भइदियो, जहाँ बस्ती थियो त्यो बस्ती उजाड भइदियो। त्यति मात्र कहाँ हो र, बस्ती बिनाको त्यो उजाड ठाउँ जङ्गल भइदियो अनि जङ्गल भएको ठाउँ यति बेला भडानी भएर सबै सडक भइदियो। गाउँ विकास भइदियो, तर गाउँका जनता सहर पसिदिए। सहर पसेका जनताले दशै भुलिदिए, तिहार भुलिदिए, चाडपर्व भुलिदिए, आफन्त भुलिदिए, साथीभाइ भुलिदिए, सबै भुलिदिए अनि स्वार्थी बनिदिए। फेरि दशैंको त्यो सम्झना सम्झिनुहोस् त, जब दशैंभन्दा अगाडि स्कुलले दिने बिदा, 1 महिनाको समयमा तपाईँले पाउने त्यो बिदा थियो। त्यो अहिलेका विद्यार्थी भाइ बहिनीहरूले पनि पाउने बिदा उस्तै थियो। अनि नयाँ कपडा लगाएर तपाईँले त्यो 1 महिनाको अवधि पश्चात स्कुल पुगेको त्यो दिन सम्झिनुहोस्। कति रौनकता हुन्थ्यो स्कुलमा। वर्षभरिमा एउटा कपडा सिलाउँथे परिवारले। जब दशैं आउँथ्यो स्कुल ड्रेसकै कपडा सिलाइदिन्थे। त्यही ड्रेसको कपडा लगाएर टिका थाप्दै आफन्तको घर घरमा पुगिन्थ्यो। घरको बारीमा फलेको केरा अनि अम्बाहरू टिपेर फलफुलको रूपमा प्रयोग गरिन्थ्यो। अहिले त कहाँ छ र त्यो दिन? तपाईँको घरको बारीमा फल्ने अम्बा अनि तपाईँको घरको बारीमा फल्ने केरा कहाँ अहिले हुन्छ र? हुँदैन नि। अब दिनै त्यसरी फेरिदियो, के गर्नु? हिजो र आज बदलियो, समाज बदलियो। त्यो बेला थोरै ऋण गरेर भए पनि दशै मनाउँथे, मनाउँथे दशै। एक दिन एक छाक मिठो खुवाउन खोज्थे परिवारले। एक दिन एक छाक मासु ल्याएर परिवारलाई खुसी दिलाउने धेरै परिवारहरू थिए त्यो बेला। अहिले भने एक महिनाका लागि घरमा रौनकता हुन्छ, तर त्यो पहिलेको जस्तो रौनकता पक्कै मैले पाउँदिनँ। तपाईँले पाउनुहुन्छ, खोइ कसरी पाउनुहुन्छ होला र? मैले नपाएको रौनकता तपाईँले पाउनु पक्कै हुन्न, किनकि मौलिकता फेरियो, समाज फेरियो, सोच फेरियो, विकास भए सबैका सोच। कहिलेकाहीँ लाग्छ दशैंका केही रूढिवादी परम्परा पनि थियो, त्यो टर्नुपर्ने थियो। त्योभन्दा धेरै संस्कृतिहरू भासियो, मासियो, समाज बदलियो। आज समाजले कोल्टे फेर्यो, तर मान्छेको मनस्थितिमा कोल्टे फेर्ने बाटो बनिदिएन। तपाईँले, मैले र हामीले देख्ने समाज बदलियो। गाडीको छतमा चढेर भए पनि घरसम्मको यात्रा गरेको त्यो दिन सम्झिनुहोस् त। गाडीको छतमा अझ ठेलमठेल गरेर बसेको त्यो यात्रा, जब घरमा पुग्दा लाग्ने अर्कै रङ्ग। कोही आफन्त दाजुभाइ विदेश गएर नेपाल आउँदाखेरि जब दशैंमा घर आउँथे, त्यसपछि लाग्ने रङ्ग कस्तो हुन्थ्यो। चाडपर्व भनेको त्यो थियो जब गर्व गर्न सकिन्थ्यो। चाडपर्व त्यो थियो आफन्तहरू एकैसाथ आइदिन्थे। चाडपर्व त्यो थियो औँसीदेखि पूर्णेसम्म आफन्तहरूको जमघट हुन्थ्यो। चाडपर्व त्यो थियो टिकाको दिनदेखि घरमा आफन्तहरूको लर्को लाग्थ्यो। एक एक रुपियाँ साटेर बुबाले आमाले टिका लगाएर आफन्त र पूज्य व्यक्तिहरूलाई दक्षिणा दिनुहुन्थ्यो। त्यो मात्र कहाँ हो र, सबैको मन खुसी बनाउनका लागि, सबैको आफन्तहरूप्रति सद्भाव बाँड्नका लागि दशै आइदिए हुन्थ्यो जस्तो गर्नुहुन्थ्यो। मन एकान्त भयो, परिवार भाँडियो भने पनि यही चाडपर्वले अर्कै रौँ फेरिदिन्थ्यो। अहिले पनि त्यो समाज कस्तो भयो त्यो तपाईँ महसुस गर्नुहोस्। म अलिकति महसुस गर्छु। त्यो गाउँको पाखा पखेरा, मकैबारी मकै पाक्दै गर्दा अनि सँगै खेतमा धान झुल्दै गर्दाको समय होइन र दशै? त्यही दशै हो नि तपाईँले मनाएको अनि मैले मनाएको। त्यही दशै होइन र हामी सबैले मनाएको, सबैले मनाएको यही दशै हो। कोदो गोड्दै अनि घाँस काट्दै मनाएको दशै त्यही दशै होइन र? हो नि। सम्झिनुहोस् त दशैंका लागि भनेर एक हप्तासम्मका लागि घाँस काटेको त्यो दिन। सम्झिनुहोस् त गोठालो गएर हतार हतार घर आएको त्यो दिन। सम्झिनुहोस् त चाडपर्व त्यो भएको दिन। त्यसैले दशैंको रौनकता फेरिएछ, समाज फेरिएछ, मेरो मन फेरिएन। विगत सम्झिरहेको छु। मेरा बालबालिकाले त्यो सम्झना गरोस्, त्यो विगतको दशैं अहिले पनि आँखामा राखोस्। लेखक कमल सरगम।